दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेताहरूलाई झुन्डाउनु पर्दछ, मार्नु पर्दछ भनेको छैन। एकजना जिम्मेवार नेताबाट त्यस्तो टिप्पणी भएकोमा दुःख लाग्यो। गौरी बहादुर कार्की ध्यान आकर्षण भएको भन्दै कुन नेतालाई गरे त कटाक्ष, यसबारे महत्त्वपूर्ण जानकारी। बालेनलाई प्रधानमन्त्रीको प्रस्ताव, पुराना दल विरुद्धको मोर्चा बन्दीबारे के भन्छन् रवि लामिछाने, यसबारे महत्त्वपूर्ण जानकारी। नियमित संवादका लागि देउबा, ओली र प्रचण्डलाई बालुवाटारमा प्रधानमन्त्रीको निम्तो, राष्ट्रपतिसँग छुट्टै भेट। प्रतिनिधि सभा चुनाव महोत्तरी 4बाट प्रचण्डको नाम पहिलो नम्बरमा सिफारिस। रघुवीरको टिप्पणीप्रति जाँचबुझ आयोगको ध्यान आकर्षण। किन भारतीय नम्बरबाट मेसेज आयो? बङ्गलादेश जस्तै नेपालमा पनि सुधन गुरुङ र रवि लामिछानेको हत्या के हुँदैछ त, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले विराटनगरमा आन्दोलनको घोषणा, काठमाडौँमा उम्मेदवारीको खोजी किन दुईतिर पाइला चाल्दैछ त नेकपा एमाले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीसँगै झापामा चुनाव लड्ने काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। हिंसात्मक अभिव्यक्तिलाई किन बहादुरी ठान्छन् त नेपालका पुराना नेता ओली लगायतका नेताहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, शेरबहादुर देउवाले निकै खतरनाक रणनीति चाल्दै पूर्व गृह सचिव 3 सहित 3 जनाको स्थान हद फुकुवा, ओली र रमेश लेखकको भने भएन। काङ्ग्रेस सहित 68 सांसदले हस्ताक्षर गराए सर्वोच्चमा पूरक निवेदन दर्ता। आजको लागि तोकियो पेशी। जाँचबुझ आयोगले रमेश लेखकलाई बयानका लागि बोलाए तापनि आयोगमा बयान दिन लेखक नजाने शेरबहादुर देउवाले लेखकलाई उल्काउँदै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी नयाँ पुस्ताको आन्दोलनले सिर्जना गरेको नेपालको बदलिदो राजनीतिक परिदृश्यसँगै नेपालको वैकल्पिक राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। परम्परागत राजनीतिक शक्तिहरूलाई चुनौती दिँदै रवि लामिछाने र कुलमान घिसिङ नेतृत्वको पार्टी समेत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच सहकारीको गृह कार्य अगाडि बढेको छ। यसको तयारी स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र मेयर बालेन्द्र बीच सोमबार राति वार्ताले सहकार्यको नयाँ आधार खडा गरेपछि पुराना दलहरू दर्शक महानुभावहरू यति बेला झस्किएका हुन्। स्रोतका अनुसार आगामी निर्वाचनमा पुराना राजनीतिक दलहरू विरुद्ध सशक्त मोर्चाबन्दी गर्न र वैकल्पिक शक्तिहरूलाई एउटै छातामुनि ल्याउन दुवै नेता सहमत भएका छन्। बैठकमा सहभागी रासपा नेता असीम शाहका अनुसार आगामी निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारीका रूपमा अगाडि सारेर जाने विकल्पमा समेत अनौपचारिक विमर्श भएको छ। यद्यपि सभापति रवि लामिछानेले भने सार्वजनिक रूपमा यसलाई हतारको टिप्पणी भनेका छन्। मंगलबार चितवनमा सञ्चारकर्मीहरूको जिज्ञासालाई रवि लामिछानेले भने, हामीबीच सौहार्दपूर्ण छलफल भएको हो, तर कसलाई कुन पद दिने भन्ने चरणमा वार्ता पुगिसकेको छैन, त्यो केवल अनुमानको विषय मात्रै भएको बताइएको छ। दर्शक महानुभावहरू, बृहत मोर्चाको तयारी छ। कुलमानदेखि हर्क साम्पाङलाई समेत ल्याउने पक्का पक्की भएपछि उता शेरबहादुर देउबा, केपी ओली लगायतका पुराना नेताहरूको दिमाग खराब भएको बुझिएको छ। यो सहकार्यलाई रवि र बालेन मात्रमा सीमित नराखी बृहत बनाउने तयारी भएको छ। बैठकमा उज्यालो नेपाल अभियानका कुलमान घिसिङ, धरानका मेयर हर्क साम्पाङ र जेनजी नेता सुदन गुरुङ लगायत गोपी अमाल स्वतन्त्र र लोकप्रिय छवि बनाएका व्यक्तिहरूलाई पनि एकै मोर्चामा समेट्ने विषयमा छलफल भएको थियो। रासपा र बालेनको टिमसँग नियमित संवादमा रहेका अभिषेक राज सिंहका अनुसार छरिएर रहेका नयाँ शक्तिहरू एकै ठाउँमा नआए जनअपेक्षा पूरा गर्न कठिन हुने निष्कर्ष निकालिएको छ। एउटै चुनाव चिन्ह र साझा घोषणापत्र लिएर जाने सम्मको सम्भावना छ। सिंहले भने जेनजीको म्यान्डेट अनुसार सुशासन कायम गर्न एकता अपरिहार्य रहेको बताइएको छ। बालेनका सहयोगीहरूले यस भेटवार्तालाई विश्वासको वातावरण निर्माण गर्ने प्रस्थान बिन्दुका रूपमा समेत लिएका छन्। दर्शक महानुभावहरू, सोमबारको भेटले वैकल्पिक शक्तिहरू बीचको दूरी घटाएको र आगामी दिनमा यसले ठोस आकार लिने विश्वास गरिएको छ। दर्शक महानुभावहरू, तपाईँ खुसी हुनुहुन्छ त? तपाईहरूलाई के लाग्छ यसबारे महत्त्वपूर्ण जानकारी आफ्नो कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले उपमहासचिव रघुवीर महासेठले झुटो आरोप लगाएको भन्दै जाँचबुझ आयोगले ध्यान आकर्षण भएको जनाएको छ। महासेठले सोमबार नयाँ पत्रिकासँगको कुराकानीमा आयोगका अध्यक्ष गौरीबहादुर कार्की पूर्वाग्रही रहेको आरोप लगाएका छन्। महासेठले भनेका थिए, आयोगका अध्यक्षको अभिव्यक्ति पनि पूर्वाग्रही छ। झुन्ड्याउनु पर्दछ, मार्नु पर्दछ भनेर अभिव्यक्ति दिने व्यक्तिको अध्यक्षतामा आयोग गठन भएको छ। एमाले अध्यक्ष केपी ओलीलाई आयोगले बयानमा बोलाउने तयारी गरिरहेको सन्दर्भमा महासेठले यस्तो टिप्पणी गरेका थिए। आयोगका अध्यक्ष कार्की आफूले कहिले पनि त्यस्तो अभिव्यक्ति नदिएको बताएका छन्। उनी भन्छन्, नेताहरूलाई झुन्ड्याउनु पर्दछ, मार्नु पर्दछ भनेको छैन। एकजना जिम्मेवार नेताबाट त्यस्तो टिप्पणी भएकोमा दुःख लागेको छ। कार्की विशेष अदालतका पूर्वाध्यक्ष हुन्। यसअघि उनले मिटर ब्याजदेखि सहकारी ठगी सम्बन्धी जाँचबुझ आयोगको अध्यक्ष भएर काम गरिसकेका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा देशका लागि निकै घातक देखिएका छन्। दर्शक महानुभावहरू, रमेश लेखकलाई आयोगमा बयान दिन जानको लागि उनले रोकिराखेको खुलासा भएको छ। यसअघि रमेश लेखकले बयान दिन जान्छु भनिरहेको अवस्थामा पनि शेरबहादुर देउबाले रोक्न खोजेको खुलासा भएको हो। 23 र 24 भदौको घटना अध्ययन गर्न गठित आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि 7 दिनभित्र आयोगमा उपस्थित हुन पत्रचार गरेको छ। रमेश लेखकले भने पत्र प्राप्त भएपछि बयान दिन जाने नजाने विषयमा निर्णय गर्ने बताएका छन्। यसअघि उनले आयोगलाई बयान दिन जान तयार रहेको प्रतिक्रिया दिएका थिए। तर पार्टी सभापति शेरबहादुर देउबाले आयोगका अध्यक्ष गौरीबहादुर कार्की पूर्वाग्रही भएका कारण बयान दिन जान जरुरी नभएको भन्दै रमेश लेखकलाई सम्झाइरहेका छन्। दर्शक महानुभावहरू, जसका कारण उनी आयोग जाने कि नजाने भन्ने दोधारमै देखिएका छन्। शेरबहादुर देउबा र केपी शर्मा ओलीको एउटै बोली आएपछि दर्शक महानुभावहरू जेनजीहरू रिसले आगो भएका छन्। रमेश लेखकको बयान सकिएपछि अन्तिममा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने भएको छ। तर केपी ओलीले भने आयोगमा कुनै हालतमा बयान दिन नजाने सार्वजनिक अभिव्यक्ति दिएका छन्। आफू मर्न तयार रहेको, आफू झुन्डिन तयार रहेको, आफू गोली खान तयार रहेको, आफू कालो कोठरीमा बस्न तयार रहेको पटक पटक अभिव्यक्ति दिएका छन्। तर मरे पनि बयान दिन नजाने ओलीको हट रहेको छ। यसैमाथि चुप्पेमा ठुप्पे दर्शक महानुभावहरू शेरबहादुर देउबाले रमेश लेखकलाई उल्काएका छन्। आयोगले भने आइतबारसम्म ओलीलाई पनि बयानका लागि उपस्थित हुन पत्रचार गर्ने भएको छ। बयान दिन नआए के गर्ने भन्ने विषयमा आयोगका सदस्यहरूबीच परामर्श जारी छ। आयोगका सदस्यहरू जबरजस्त बयानका लागि आयोगमा उपस्थित गराउँदा मुठभेड निम्तिन सक्ने भन्दै अवहेलनाको कारबाहीका लागि अदालत जाने लगायतका विकल्पमा छलफलमा छन्। तर अन्तिम टुङ्गो लागेको छैन। पहिला ओलीलाई बोलाउँछौँ, त्यसपछि जे गर्नुपर्दछ गराउँला, आयोगका एक सदस्यले भने। दर्शक महानुभावहरू, मर्डर सन्न हुने गरी शेरबहादुर देउबाले कुटाई खाएको भुलिसके र नेपाली काङ्ग्रेसमा पनि भित्रबाट घिनलाग्दो खेल शेरबहादुर देउबाले खेलिरहेका छन् आर्जुना देउबाले भन्ने आवाज उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अझै पनि शेरबहादुर देउबा र केपी शर्मा ओलीलाई सत्ता र शक्ति चाहिएको छ। हो, जनताहरूले विश्राम गर्नुहोस् भनेर दिएको सुझाव अझै यिनीहरूलाई पचेको छैन। तर दर्शक महानुभावहरू, यसैबीच सांसद विघटन विरुद्धको रिटमा सारिक गराउन 60 सांसदले सर्वोच्चमा फेरि निवेदन दिएका छन्। अर्थात् यसअघि नेकपा एमाले सांसद पुनर्स्थापना गर्ने भन्दै अदालत पुगेको छ। दर्शक महानुभावहरू, फेरि अब काङ्ग्रेसका धेरै नेताहरूले सिग्नेचर गर्दै अर्थात् आफ्नो हस्ताक्षर गर्दै दर्शक महानुभावहरू अदालत पुगेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध थप 60 सांसदले सर्वोच्च अदालतमा पूरक निवेदन दिएका छन्। मंगलबार नेपाली काङ्ग्रेसका 57 र अरू 3 गरी 60 सांसदले आफूलाई पनि यसरी दायर रिटमा गराउन माग गर्दै निवेदन दिएका हुन्। उनीहरूले विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे सहितले दायर गरेको रिट निवेदनमा संलग्न गराई मुद्दाको पक्ष कायम गर्न माग गरेका छन्। घिमिरेसहित 8 सांसदले गत मङ्सिर 23 गते रिट दायर गरेका थिए। उक्त रिट पुस 2 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रारम्भिक सुनवाई गरिसकेको छ। अदालतले विपक्षीहरूसँग 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। रिट विचाराधीन रहेकै अवस्थामा सो रिट निवेदनका विषयवस्तु आफूहरूको पनि प्रत्यक्ष सरोकार हक स्वार्थ रहेको भन्दै मुद्दामा सारिक गराउन माग गर्दै निवेदक थपिएको बताइएको छ। दर्शक महानुभावहरू, यो खेल सबै शेरबहादुर देउवालाई केपी शर्मा ओलीले भेटेपछिको रणनीति भएको बुझिएको छ। देउबा र ओलीलाई पुरानै शक्ति चाहिएको छ। त्यसैले दर्शक महानुभावहरू, यिनीहरूले भित्रभित्र निकै घिनलाग्दो खेल खेलेको भनेर जेनजी युवाहरूले बताइराखेका छन्। मंगलबार हस्ताक्षर बुझाएका 60 सांसदहरूको निवेदनमा भनिएको छ, उक्त गैर संवैधानिक कार्य हामीहरूको संवैधानिक हकमा असर परेको हुँदा उक्त रिट निवेदनमा उल्लेखित बेहोराप्रति पूर्ण रूपमा समर्थन र प्रतिबद्धता जाहेर गर्दै हामी निवेदकहरू समेत सर्वोच्च अदालत नियमावली 2076 को नियम 47(2) बमोजिम उक्त मुद्दामा शारीरिक संलग्न भई मुद्दाको पक्ष कायम गरी पाऊँ भने निवेदनका साथ उपस्थित भएका छौँ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, केपी शर्मा ओलीको राजनीति र चलाकी देख्ने हो भने जो कोही पनि छक्क पर्छन्। फेरि पनि दर्शक महानुभावहरू, उनले छक्क पर्ने एउटा रणनीति अपनाएका छन्। नेकपा एमाले विराटनगरमा आन्दोलनको घोषणा गराएका छन् भने काठमाडौँमा उम्मेद्वारको भने खोजी गरिएको छ। नेकपा एमालेका नवनिर्वाचित सचिव शेरधन राई सहितका केन्द्रीय कमिटिका केही नेता मंगलबार विराटनगर स्थित पार्टी कार्यालयमा पत्रकारहरूसहित उपस्थित भए। त्यसक्रममा नेकपा एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले एउटा विज्ञप्ति सार्वजनिक गर्दै भने, आज केही महत्त्वपूर्ण गरी हामी एक्सपोज गर्दैछौँ भनेर विज्ञप्ति पढ्न थाले। प्रदेश अध्यक्ष खतिवड़ाको निचोड त्यही थियो जुन केही दिन अगाडि केपी शर्मा ओलीले महाधिवेशन स्थलमा सुनाएका थिए। प्रदेशका अध्यक्ष खतिवड़ाले भने, अहिलेको असंवैधानिक सरकार एमाले नेताहरूमाथि धरपकड थाल्ने तयारीमा छ। प्रतिवादका लागि आजैबाट कोशीका 14वटै जिल्लामा आन्दोलन सुरु भएको छ। तर दर्शक महानुभावहरू, यता चुनावको पनि रणनीति बनाउँदै सांसदहरू खोजे।